Hola, ¿cómo está? नमस्ते नमस्ते, के छ केटा हो केटी हो, नमस्ते सबैजनाहरूलाई है। सो we have Shabdajal Har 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 Har, produced by Hankar, epic Shiva anthem. Okay, यो चाहिँ शिव एन्थेम है छ। हामी सुन्न जाँदैछौँ शैलेश निरौला सरको यो गीतलाई चाहिँ। Let's see कस्तो छ कि कस्तो छ, हामी चिनाजानी परिचय गरिदिइहालौँ न त। हर हर।
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्।
हर हर काल हर कष्ट हर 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 पाप हर नष्ट कर हर हर सत्कर्मको बीज छर हर हर पापिष्ट सब भस्म गर।
वे सत्कर्मको बीज छर भनेको चाहिँ बिउ छर होइन, त्यो बीज भनेको चाहिँ बिउ नै हुनुपर्छ। अब सरल भाषामा भन्नुपर्दा बीज। पाप हर नष्ट गर, हर हर पाप हर, हर भन्नाले पापहरू नष्ट गर, हर हर। हर हर भनेको पुकारेको त होला नि होइन, भगवान्लाई चाहिँ शिवलाई पुकारेको हर हर, अनि पाप हर नष्ट गर। हर नै भन्छ कि के हो, हरूलाई हर भन्ने हो के हो कुरो?
हर हर काल।
यो केटीले लगाएको यो यहाँनिरको यो सही तरिकाले लगाएको छ। यो म लुङ्गी देखेँ, केटी लुङ्गी होइन।
हर हर।
ओइ ओइ ओइ, अलि ब्याक जाउँ, अलि ब्याक जाउँ, दामी थियो यार। यो एक साइडको, यो एक साइडको यो फरिया भन्छ के भन्छ, दायाँ खुट्टातिर बायाँमा लगाएको छैन नि, यसले गर्दा छुट्टै चित्र देखाउँछ क्या, केटीको एउटा छुट्टै रूप भनौँ न, जुन यो सजावट छ नि गेटअप, त्यसले गर्दा यो राइटतिरको मात्रै यो लेहेङ्गा हो कि अब के हो होइन, कपडाको जुन यो च्यात्तर यता लगाएको छ नि, सो यसले गर्दा युनिक देखिन्छ भन्न खोजेको। युनिक, यो एउटा कन्सेप्ट चाहिँ युनिक कन्सेप्ट हो। सी that right खुट्टामा चाहिँ एउटा साइडबाट मात्रै बाँधेर ल्याएको छ नि त कम्मरबाट। Nice looking, nice looking.
हर हर काल हर कष्ट हर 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 पाप हर नष्ट कर हर हर सत्कर्मको बीज छर हर हर पापिष्ट सब भस्म गर हर हर ज्ञान वर ज्योति छर हर हर अज्ञान अन्धकार।
ओए पशुपति जस्तो छ त यार, पशुपति जस्तो छ त यार।
हर ज्ञान वर ज्योति छर हर हर अज्ञान अन्धकार हर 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 कति बस्सो महाकाल घर हर हर आऊ पृथ्वी लोक धरा।
ओके, महाकाल कति वर्ष घर आऊ है, चाँडो पृथ्वी लोक आऊ, पृथ्वी लोकमा झर त हामीलाई चाहियो, अब उद्धार गर्नु पर्यो, हाम्रो जनजीवन एकदम ध्वस्त हुन लागिसकेको छ, पापहरू धेरै थुप्रिसकेको छ होइन, ढुङ्गुर भइसकेको छ, बालेनले पनि त्यो टिपेर त्यो साइडमा राख्न सकेन, सो तिमी नै आऊ भनेर पुकारेको छ हाम्रो शैलेश ब्रोले। म चाहिँ अग्री गर्छु यो कुरामा।
आऊ पृथ्वी लोक धरा। तिम्रो सास वायु तिम्रो हातमा आयो, तिमी रचयिता जसले जगत बनायो, कहिले भस्म घसी भाङ धतुरो खायो, कहिले विष पियो र ब्रह्माण्ड बचायो, कहिले त्रिशूल चलाइ त्रिलोक हलायो, कहिले डमरू तालमा ताण्डव मचायो, कहिले दैत्य दानव सब सबक सिकायो, कहिले भगतको घरमा दीप जलायो। तिमी नै पालक संहारक, तिमी सर्जक, तिमी विनाशक, तिमी नै कारक, तिमी निवारक, तिम्रो दृष्टिले भस्म भए दानव, तिमी साधक हर दिन्छु आप, तिमी साधु, तिम्रो जादु सराजक। शिरमाथि गङ्गा भाउ पर्वत, तिम्रो नाउँ मात्रले हर्छौ हर्कस महाकाल। त्रिशूल धारक तिम्रो अघि झुक्छन् देव दानव, तिम्रो सामु हाम्रो अस्तित्व बालक। त्रिलोकनाथ गर्देऊ हे बाज, तिमी अन्त्य तिमी अनन्त, सिंगो ब्रह्माण्ड तिम्रो सानो अंश, तिमी नीलकण्ठ तिमी दया वंश। एक हातमा डमरू अर्कोमा शङ्ख, रुद्र रूपी सारा रोग हर।
वेट, जति जति फास्टले लिरिक्स जाँदैछ त्यति बिचबिचमा त्यो केटीको डान्स राखिदिनु पर्ने यार यतातिर, because यहाँतिर डान्स जुन राखेको छ नि यता साइडतिर, त्यो पार्ट यो हेर्दा चाहिँ अब त्यो कुन ठाउँमा हो होइन। पार्वती, मैले त्यो हेरेको थिएँ होइन, त्यो उसमा पार्वती रिसाउँदा डान्स गरेर अनि शिवलाई चाहिँ बिउजान खोजेको, अनि शिवको के के माग्न जाँदाखेरि त्यो डान्स गर्छ होइन, शिव उठ्दै त्यो ध्यानमा हुन्छ, अनि त्यसपछि पार्वतीले डान्स गरेर हुन्छ, पार्वतीलाई दुःख भएको हुन्छ, अनि शिव उठ्छ, अनि के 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 हुन्छ होइन, यथावत कुराहरू छ। सो जुन त्यो यहाँ देखाउन खोजेको छ त्यही होला, यो डान्सबाट पनि त्यही हो जस्तो लाग्छ। पार्वती नाचिएको होइन यहाँ छ होइन, लुक एट this. शिवलाई नै त्यो जागरुक गराउनलाई नै नचाएको जस्तो छ नि त भिडियो कन्सेप्ट अनुसारले। सो यता अरू यताको पार्टमा पनि त्यो राखिदिनु पर्ने, दामी देखिन्थ्यो।
रचयिता जसले जगत बनायो, कहिले भस्म घसी भाङ धतुरो खायो, कहिले विष पियो र ब्रह्माण्ड बचायो, कहिले त्रिशूल चलाइ त्रिलोक हलायो, कहिले डमरू तालमा ताण्डव मचायो, कहिले दैत्य दानव सब सबक सिकायो, कहिले भगतको घरमा दीप जलायो। तिमी नै पालक संहारक, तिमी सर्जक, तिमी विनाशक, तिमी नै कारक, तिमी निवारक, तिम्रो दृष्टिले भस्म भए दानव, तिमी साधक हर दिन्छु आप, तिमी साधु, तिम्रो जादु सराजक। शिरमाथि गङ्गा भाउ पर्वत, तिम्रो नाउँ मात्रले हर्छौ हर्कस महाकाल। त्रिशूल धारक तिम्रो अघि झुक्छन् देव दानव, तिम्रो सामु हाम्रो अस्तित्व बालक। त्रिलोकनाथ गर्देऊ हे बाज, तिमी अन्त्य तिमी अनन्त, सिंगो ब्रह्माण्ड तिम्रो सानो अंश, तिमी नीलकण्ठ तिमी दया वंश। एक हातमा डमरू अर्कोमा शङ्ख, रुद्र रूपी सारा रोग हर, दिन दुखीको हर बिजोग हर, क्रोध हर अवरोध हर, हर बोझ शोक अनि भोक हर, खोट हर विकार सोच हर, सुमार्ग हिँड्ने अठोट भर, तिम्रो नाम जप्छौ दिन रात प्रभु नमः शिवायले ओठ भर।
Damn! Oh!
हर हर काल हर कष्ट हर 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 पाप हर नष्ट कर हर हर सत्कर्मको बीज छर हर हर पापिष्ट सब भस्म गर हर हर ज्ञान भर ज्योति छर हर हर अज्ञान अन्धकार हर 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 गति बस्सो महाकाल घर हर हर आऊ पृथ्वी लोक धरा।
वाउ, मलाई चाहिँ यो म्युजिकको पछाडिको एउटा रहस्य एउटा अथवा कथा मलाई बुझ्न मन लागेको छ यार। किन होइन यो चाहिँ यो लास्टमा केही नपुगेर अब शिव भगवान् तिमी नै हो जेसुकै हो, अन्त्य पनि तिमी हो, सुरु पनि तिमी नै हो होइन, तिमी चाहियो जसरी पनि तिमी चाहियो। यो यसको कहानी मलाई बुझ्न मन छ यार। यसको बिहाइन्ड त हुन्छ नि सिन, अब त यो क्रिएट गर्नुको यो सङ एउटा यो प्रोजेक्ट क्रिएट गर्नुको पछाडिको स्टोरी गजबको नै हुनुपर्छ। जबसम्म एउटा मान्छेले त्यत्रो यत्तिकै त गरेर लेख्दैन होइन, यत्रो यत्तिकै त देखाउन खोजेको होइन, केही न केही त उसको माइन्डमा गइरहेको होला नि। What is he going through अथवा के उसले फिल गरेर यो हामीलाई चाहिँ देखाउन खोजेको, we need to know उसको पर्सपेक्टिभ अथवा उसको ओपिनियन, उसको साइडको story, what is the actual meaning behind this song. त बुझ्यो, ठिक छ, दामी छ, तर यसको मिनिङ के, किन यो चाहिरहेको छ अहिलेको कन्टेक्स्टमा, अहिलेको समय जुन अहिले तछाड मछाड भएको समय छ नि होइन, यो माहौलमा किन यही सङ झार्नु परेको छ, किन तिमीले सुन्नु जरुरी छ सङ, किन यो सेयर गर्नु जरुरी छ, किन यो सुनिसकेपछि we have to हुन्छ नि ध्यान राख्नु किन जरुरी छ यो कुराहरू भनेर यो धेरै कुराहरू मलाई नै जान्न मन छ, because बब्बाल छ।
काल घर हर हर आऊ।
लुक एट this, उसको हुन्छ नि एउटा डेडिकेसन, चरणमा, भगवान्को चरणमा उसको उही गरिदिएको छ सुटिङ पनि, त्यही मठ मन्दिर अथवा पशुपति भनौँ न होइन, त्यही क्षेत्रमा गएर त्यही भेषभूषा गरेर म तेरो पाउमा आइसकेँ, तेरो शरणमा छु, म तँलाई पुकार्दैछु, तेरो उपस्थिति त्यो चाहियो यहाँनिर भनेर त्यो जुन देखाएको छ, उसको इमोसन्सहरू जुन बगिरहेको छ नि यो बेलामा चाहिँ, it's just not fake, it's not just fake. I don't know, rehearsal गरेर कति प्र्याक्टिस गरेर यस्तो होला, I cannot tell that होइन। कुन चाहिँ अब प्रोफेसनल एक्टर राख्यो भने मात्रै त्यो गर्न सक्छ। अब त्यो डान्सर त त्यहाँनिर त डान्सिङ स्टेपहरू त चाहिन्छ चाहिन्छ, बट ब्रोको अनुहार जुन फेसियल एक्सप्रेसन छ नि होइन, too good, too good on the point. दामी यार, दामी यार।
हर हर कति बस्छौ महाकाल घर हर हर आऊ पृथ्वी लोक झर। गलामा शेषनाग बिछौना बाघ शिरमाथि गङ्गा नाम भोलेनाथ ओमकार सङ्गीतको पहिलो राग नम शिवाय जाप मनको मैलो साप तिम्रो द्वारमा राजा रैती एक भक्त भक्त बीच छैन भेदभाव ए पाखण्ड गर्छन् या जात पात त्यही जात पात लिएर कत पात एक आकाश अनि एक तिमी नाम अनेक प्रभु एक तिमी नेक तिमी सुँगो वेद तिमी देवादिदेव महादेव तिमी जगमर भूमि भई मेघ तिमी मेरो कर्मभूमिको नरेश तिमी बिना वचन बुझिदिन्छौ सब पीडा अन्तर्यामी सब देखिदिने त्रिकालदर्शी आतङ्क हर निर्दोष हर्ने हर जङ्ग हर पठाउ श्री कृष्ण अवतार फेरि कलिका जीवित सारा कंस हर हे शङ्खधर विध्वंस हर असुर रूपी हर हंस हर तिम्रो नाम जप्दै हर कष्ट गायब तिमी सृष्टि हाँक्ने जादुगर। हर हर काल हर कष्ट हर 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 पाप हर नष्ट कर हर हर सत्कर्मको बीज छर हर हर पापिष्ट सब भस्म गर हर हर ज्ञानवर ज्योति छर हर हर अज्ञान अन्धकार हर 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 कति बस्सो महाकाल घर हर हर आऊ पृथ्वी लोक झर हर हर काल हर कष्ट हर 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 पाप हर नष्ट गर हर हर सत्कर्मको बीज छर हर हर पापिष्ट सब भस्म गर।
Oh! Oh! Wait! शिवको प्रकट भएको छ त यार यहाँनिर त। ओके, भक्ति सुनेपछि शिवको त्यहाँ प्रकट भएको छ है त्यो, because we can C. अब यो किन यो अगाडि आइदियो यो दुइटा यो भिडियोहरू। ओके, यहाँनिर होल्ड अन। ओके, यो पर्दामा हामी के देख्न चाहन्छौँ भने, okay, we can hide that shit. तिनजनाकै भक्ति हुँदैछ। पार्वती, उहाँको पुजारी चाहिँ कुन रूपमा हो, who is he suppose to be, what he is suppose to be होइन, कुन आकृति अथवा कुन रूप he is suppose to be. मैले त्यो स्टोरी लाइन अनुसार मैले अलि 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 पोइन्ट आउट गर्न गाह्रो भयो, बट he is just a भक्त, ऊ चाहिँ शिव भक्त, ऊ चाहिँ पार्वती, एन्ड एउटा चाहिँ पुजारी। And then at the end भक्ति सुनेपछि कृपा त चाहियो, एन्ड कृपा दिनुको लागि हाम्रो प्रभु उपस्थित भएको छन् है। सो यो चाहिँ एउटा रियल डेभोटीको हुन्छ नि होइन, जो रियल डिभोटीको एउटा मनमा लागेको त्यो हुन्छ नि त। लुक एट this, यो जुन हिसाबले यहाँनिर यो खुलेको छ नि यो, सो शिव is landing है, जताबाट भए पनि Shiva is just existing, Shiva exist at that moment. शिवको this is शिवको खुट्टा जमिनमा अथवा लोकमा, यो पृथ्वी लोकमा पाउ टेक्दै गर्दाको यो भिडियो यहाँनिरको यो देख्न सकिन्छ। जब ल्यान्ड हुन्छ त्यसपछि त्यो जुन अब करेन्ट सरेन्ट के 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 फ्लोहरू देखाएको छ नि, that's energy है, पोजिटिभ एनर्जी अथवा डिभाइन पावर। ओके, दामी दामी। I did not know है, एउटा सङ अथवा ऱ्याप हो, ऱ्याप नै हो होइन, हुनु त ऱ्याप हो तर ऱ्याप पनि नभनौँ, एउटा च्यान्टिङ हुन्छ नि, अब मन्त्रको हिसाबले लिइदिउँ यसलाई, यो लिरिक्सहरूलाई होइन, because they were too true to be हुन्छ नि, त्यो कमेन्ट गर्नु अथवा के गर्छ नि त्यो, because त्यही हो, गीता पढ्दा हुन्छ त अथवा त्यो के के भन्छ नि होइन, त्यस्तो बुकहरू पढ्दै जाँदाखेरि त्यस्तो मन्त्रहरूको धेरै जप भइरहेको हुन्छ, भक्तहरूले त्यो गर्ने त्यो चाहिन्छ नै, त्यो हाम्रो हिन्दू धर्मअनुसार त्यो त छ, हाम्रो संस्कृतमै छ होइन। सो त्यो कुराहरू यत्रो कण्ठ गरेर यसलाई चाहिँ सङमा उतारिदिनु, अब हामीले धेरै देखेको छ होइन, महाकालको यो सङहरू धेरै छ मिडियामा, युट्युबहरूमा, प्लेटफर्ममा जताततै छ, but he made this in a different way, जसमा चाहिँ शिवको प्रकट हुन जरुरी छ त्यो कन्टेक्स्ट अहिलेको यो भस्म गर्नको लागि चाहिँ अथवा अन्त्य गर्नको लागि। सो टु दामी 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 वर्क बाई हर हर अथवा शैलेश निरौला। दामी शब्दहरू रचेर एउटा सङ बनाइदिएको होइन, it's is too good. मलाई त बिचमा त्यो एकचोटि शिवरात्रिको माहौल हो कि जस्तो लागिरहेको थियो, दामी थियो नि होइन, पशुपति पनि छ, शिवको सङ बजिरहेको छ ब्याकग्राउन्डमा, त्यो डिक टिक टिक जुन जुन त्यो बासहरू, बास अथवा बेस के भन्छ त्यो साउन्ड नै दामी फ्लोमा लेभिटेट अथवा एलिभेट गरिरहेको थियो। Anyway, that was it guys, दामी थियो हाम्रो शब्दजाल, दामी नै थियो। And let's just get to the bottom line and finish or wrap this video off. I hope you enjoyed this epic Shiva anthem like I did. And that was my honest reaction to it. Nice work. So, अलिकति भन्दा चाहिँ thank you for watching. And if you enjoyed this, fucking subscribe down there, guys. नत्र शिवलाई भनेर बसमा गराइदिइहाल्ने हो।